दर्शकमा हेर्न सक्नुहुन्छ नेपाल आर्मीले पोजिसन लिइसकेको छ, हामीले देखाइरहेका छौँ। दर्शकबिन यहाँ हेर्नुहोस्,
उहाँले चाहिँ खालि अनलाइनमा 8-10 जना, 8-10 हजारको ग्रुप बनाउने, त्यसै गरेर चाहिँ उहाँले चाहिँ उहाँ इन्डियाको प्राइम मिनिस्टरसँग, ठुल्ठुला मान्छेहरूसँग कुरा गरेर चाहिँ उहाँहरूको सेटिङमा उहाँ सबै हुँदैछ भन्ने कुरा हामीले थाहा पाइसकेपछि त्यसरी हाम्रो हर्क साम्पाङज्यूहरू हाम्रो पनि यहाँ भइराखेकै छ।
दर्शकबिन हेर्न सक्नुहुन्छ यो शीतल निवास र यहाँ हवाला गरिसकेपछि गोली चलाउन बाध्य हुनेछ भनेर नेपाली आर्मीले बताइरहेका छन् र यो हवाला गरिरहेका छन् युवाहरूले। कुलमान आऊ देश बचाऊ, हर्क आऊ देश बचाऊ भनिरहेका छन् र पार्टीका झोलेहरूले गरेको निर्णय हुन सक्दैन भनेर बताइरहेका छन्।
साम्पाङ र कुलमान घिसिङ भनेर यहाँ
पोजिसन लिइसक्नु भएको छ। हामी यतिखेर यहाँलाई यो शीतल निवासको
हामी शीतल निवासमा छौँ दर्शक महानुभाव। यति
दर्शकमा हेर्न सक्नुहुन्छ नेपाल आर्मीले पोजिसन लिइसकेको छ, हामीले देखाइरहेका छौँ। दर्शकबिन यहाँ हेर्नुहोस्,
About the delay
यता यता साइडमा साइडमा है, हामी साइडमा, पारी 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 पारी
process forward is very aggressive and situation which has just emerged here in
पारी पारी यता आउनु है पारी। दर्शक हेर्न सक्नुहुन्छ अहिले, दर्शक पनि यहाँ अहिले नेपाल आर्मीले पोजिसन लिइसक्यो,
गोली हान्नु लागेको सबजना आउनु पर्ने हुन्छ यहाँ।
नेपाली आर्मीले अहिले पोजिसन लिइरहेको छ र दर्शक पनि ढिलो भइरहेको छ। आज 3 दिन भइसक्यो। मङ्गलबार सत्ता पलट भएको थियो, प्रधानमन्त्रीले राजीनामा दिएको थियो र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले सङ्ख्या र यहाँ बुधबार, बिहिबार, शुक्रबार आज 3 दिन भइसक्यो। हाम्रो देश नेपाल अभिभावकविहीन भएको छ र आर्मीहरूले देश कब्जामा लिइसकेको छ। बख्तरबन्द गाडीहरू पनि उपत्यका बाहिरबाट मगाइसकेको छ थप। दर्शकबिन देखिरहनु भएको छ तपाईँहरूले। र हेर्नुहोस् यहाँ हामीले प्रत्यक्ष देखाइरहेका छौँ र दर्शकबिन हेर्न सक्नुहुन्छ अहिले नेपाली आर्मीले र एकजना मान्छे यहाँ सुतिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यो ठ्याक्कै शीतल निवास अगाडि छ, हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबिन शीतल निवास अगाडि
गोली चलाउनलाई आर्मी साथीहरू पनि तयार हुनुहुन्छ।
नारा लाउँदै थियो अनि त्यही भएर चाहिँ।
थोरै ल्याएर
दर्शक हेर्न सक्नुहुन्छ।
चलाउने पोजिसनमा बसिसकेको छ।
के यता पनि लाखा त के गोली यता पनि देखाइरह त। दर्शकबिन हेर्न सक्नुहुन्छ अस्ति जेनजी युवाहरूले जुन 14 वर्षदेखि 28 वर्ष मुनिका छन्, जेनजी पुस्ता, पछिल्लो पुस्ता पनि भनिन्छ र त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दर्शकबिन। र दर्शकबिन हेर्न सक्नुहुन्छ। त्यसपछि
गली में, उस गली में
यहाँ
आगे जाके बस के पीछे,
आगे जाके बस के पीछे में है।
ल कहाँ यो कुन
गाड़ी की
भाई उसका नंबर देना।
दर्शक हेर्न सक्नुहुन्छ। र त्यसपछि 19 जनाको हत्या गरिसकेपछि अहिले भोलिपल्ट सत्ता पलट ओली सरकार, तानाशाह ओली सरकारको आतङ्कवादी टेररिस्ट केपी ओलीको सत्ता ढलेको थियो। दर्शकमा हेर्न सक्नुहुन्छ।
जस्तो भी ना ये
97 980 19।
यहाँबाट गइदिनुहोस् नभए गोली चलाउन बाध्य हुन्छ भनेर बताइरहेको छ। हेर्न सक्नुहुन्छ।
ये तो निपुण का नंबर है, ये
984 नीचे वाला।
हाँ 984 98। फोटो खींच लीजिए, उसको भेज दीजिए सीधा।
हुँदैन। हामीलाई राष्ट्रिय मिडियाले पनि बाइकट, खबरदार राष्ट्रिय मिडियाहरू खबरदार, हामीले भनेका छौँ। 1 लाख मात्र अनलाइनमा बसेर होइन, 3 करोड जनताको भविष्यको सवाल छ साथी हो, 3 करोड जनताको भविष्यको सवाल छ, यसरी हुँदैन। हाम्रो आवाज कहाँ राख्ने?
अगाडि बढेको छ नेपाल आर्मी।
माथि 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 साथीहरू माथि।
तनावग्रस्त अवस्था सिर्जना भइसकेको छ।
दर्शक हेर्न सक्नुहुन्छ अहिले तनावग्रस्त अवस्था सिर्जना भएको छ। हामी यता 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 यता
अगाडि गइदियो।
हामीले भन्नुहुन्छ भने गराउँछौँ, तर यहाँबाट तपाईँहरू जति सक्दो छिटो हटिदिनुहोस्।
क्षति नगरी गोली कसरी हान्छ त क्षति गरे पो गोली हाल्ने
सायद तपाईँहरूले रिसमा नआउनु, रिस उठेको होला।
हामी आवेगमा छैनौँ,
तपाईँले मैले भनिरहेको छु, अब यहाँबाट तपाईँहरू जति सक्दो चाँडो यहाँबाट हटिदिनुहोस् है।
सर। एक मिनट, एक मिनट, हामीलाई देशको सही नेतृत्व चाहिएको छ सर है। कुलमान घिसिङ जस्तो मान्छे चाहिएको छ, हर्क साम्पाङ जस्तो मान्छे चाहिएको छ।
ठिक छ, यता सुन्नुहोस्।
देश बचाउनको निम्ति, तपाईँ हाम्रो देश रहनको लागि हामीलाई उहाँहरू जस्तो मान्छे चाहिएको छ। यति अनुरोध।
यो कसलाई ल्याउने के ल्याउने त्यो अलग कुरो हो। त्यसको विषय यहाँ पहल भइरहेछ।
हामी जानै पाएन।
क्यामेरा पछाडि जानु, क्यामेरा पछाडि जानु, पछाडिबाट आउँदैन, पछाडि जानु, क्यामेरा क्यामेरा पछाडि जानु, क्यामेरा हेलो दाइ, हेलो हेलो, पछाडि जानु, पछाडि जानु, क्यामेरा पछाडि जानु,
भएर पनि मान्छे मरेर पनि आउँछ र सरकारमा हुन्छ भनेदेखि हामी मर्न तयार छौँ, हामी मर्न तयार छौँ। यत्रो भएर पनि हेर्नुहोस् है, 5 दिन छ अब के चाहिँ गर्ने त? निकास दिनु पर्यो नि त। तपाईँहरू पनि भोकै हुनुहुन्छ होला, तिर्खै हुनुहुन्छ होला। हामी पनि न घर जान पाएको छौँ, न आफ्नो पढाइ गर्नु पाएको छौँ, न व्यवसाय गर्नु पाएको छौँ, होइन?
यहाँ सुन्नु न, एउटा सुन्नु।
हजुर,
अब तपाईँले एउटाको नाम भन्नुहुन्छ, अर्कोले अर्को नाम भन्नुहुन्छ, यहाँ हरेक व्यक्तिको नाम ल्याएको हुँदैन नि त।
माथि आउनु, माथि।
हेलो, उता बाहिर जानु, पछाडि जानु, पछाडि जानु भनेको रोड भन्दा यो डिल भन्दा बाहिर जानु, उता बाहिर जानु, बाहिर जानु, उता बाहिर जानु भनेको
रोडभन्दा बाहिरै छ सर।
अलि अलि पछाडि आइदिनु।
बाहिर पछाडि जानु, पछाडि जानु मिल्दैन तपाईँ।
भिडभाड होला, हामी जान्छौँ, हाम्रो
जानुहोस्।
यति हो, हामीले हाम्रो देश बचाउनु पर्यो, हाम्रो अस्तित्व रहनु पर्यो, तपाईँहरूको हातमा छ देश। नेपाल आर्मीको हातमा छ देश। हामी सबै।
दर्शक हेर्न सक्नुहुन्छ तनावग्रस्त अवस्था अहिले भएको छ। हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ कुलमान घिसिङ चाहियो, हर्क साम्पाङ जस्तो मान्छे चाहियो, देशभक्त मान्छेहरू चाहियो भनेर उहाँ एकजना एउटा ग्रुप आएर हल्ला गरिसकेपछि नेपाली आर्मीले तनावग्रस्त हेर्न सक्नुहुन्छ तनावग्रस्त अवस्था भइसकेको छ।
कुलमान घिसिङ र हर्क साम्पाङ
दर्शकबिन यतिखेर प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबिन।
झडप गर्नुभएको थियो।
त्यो भावलाई विचारलाई बुझेर चाहिँ हामी सबैजना चाहिँ काठमाडौँ पनि हर्क साम्पाङ ए रेभोल्युसन टिम भनेर हामीले चाहिँ यहाँ काठमाडौँमा पनि अभियान चलाइराखेको छ र हप्तैपछि शनिबारलाई हामीले श्रमबार भनेर चाहिँ हामीले चलाइराखेका छौँ। त्यसमा अहिले देशको यो जुन एउटा सामाजिक सञ्जालको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था हुन आयो। जेनजी ग्रुप भाइले चाहिँ यस्तो अवस्था 2 दिनभित्रमा यस्तो अवस्था हुँदाखेरि त्यो अवस्थामा यो चाहिँ के गर्ने त, कसले नेतृत्व गर्ने त भन्दाखेरि जेनजी भाइहरूले जुन बालेनज्यूलाई सपोर्ट गर्नुभयो, बालेनज्यूले सुशीला कार्कीज्यूलाई गर्नुभयो र त्यस पछाडि हामीले चाहिँ मन नपरेको चाहिँ किन भनेदेखिको सुशीला कार्कीज्यूलाई किन, कहाँबाट तपाईँहरू परिचालित हुनुहुँदैछ भनेर चाहिँ अब गर्दाखेरि हाम्रो हर्क साम्पाङज्यूले अबको यो स्थितिमा पनि मैले जति भए पनि मैले सम्हाल्छु भनेर चाहिँ उहाँ धरानबाट आउनुभयो र हामीले रिसिभ गरेर अस्तिको दिन हेडक्वार्टरमा लगेर पनि गरेको छु। हाम्रो कुराहरू सुनै नभएको र माथि माथि सेटिङमा नै सबै भएको कारणले गर्दाखेरि
जस्तो जेनजी ग्रुपहरूले त हर्क साम्पाङको नाम नलिएको अवस्था पनि छ नि।
नाम नलिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ सुदन गुरुङज्यू जुन नेतृत्व गर्ने हुनुहुन्छ उहाँले चाहिँ खालि अनलाइनमा 8-10 हजारको ग्रुप बनाउने त्यसै गरेर चाहिँ उहाँले चाहिँ उहाँ इन्डियाको प्राइम मिनिस्टरसँग ठुल्ठुला मान्छेहरूसँग कुरा गरेर चाहिँ उहाँहरूको सेटिङमा उहाँ सबै हुँदैछ भन्ने कुरा हामीले थाहा पाइसकेपछि त्यसरी हाम्रो हर्क साम्पाङज्यूहरू हाम्रो पनि यहाँ भइराखेकै छ र उहाँ अहिले यहाँ हुनुहुन्न। उहाँ बिरामी भेट्नको लागि, बिरामीहरू घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको लागि भनेर चाहिँ हिँडिराख्नु भएको छ। यो अवस्थामा चाहिँ कुलमान घिसिङज्यू र उहाँ पनि हुनुहुन्छ उज्यालोको पिता र हामी हर्क साम्पाङज्यूले नै अहिलेको लागि चाहिँ अन्तरिम सरकार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
त्यसो भए कुलमान घिसिङ कि हर्क साम्पाङ?
हाम्रो हर्क साम्पाङ हो, हर्क साम्पाङ हो र हाम्रो फेरि अर्को उज्यालोको पिता एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबले उहाँको कुलमान घिसिङज्यूलाई पनि हामी सपोर्टै गर्दछौँ।
तपाईँको नाम के हो?
मेरो इन्द्रबहादुर गुरुङ,
धरानबाट आउनुभयो?
धरान हो।
घर मेरो सङ्खुवासभा हो र बसाइ यहीँ नै हो, तर भए पनि अब जे होस् हामी फुल्ली सपोर्ट चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिममा काठमाडौँमै छौँ हामी।
हस् हस् हस्, धन्यवाद।
ओके, thank you. ल यसो गर्नु यहाँ
दर्शक हेर्न सक्नुहुन्छ अहिलेको अवस्था तनावग्रस्त। तपाईँले हामीले प्रत्यक्ष देखाइरहेका छौँ यो शीतल निवास राष्ट्रपति भवन र यहाँ अझै मिटिङहरू भइरहेको छ। हेर्न सक्नुहुन्छ, हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकवृन्द, पुरै बाटो बन्द गरेर हेर्न सक्नुहुन्छ। अघि एकदम झन्डै तनावग्रस्त अवस्था पैदा भएको थियो।
तपाईँहरूलाई मैले लास्ट परिचय छ यहाँ बस्नुहोस्, परिचय छैन यहाँ नबस्नुहोस्। यहाँ फिल्मिङ गर्ने ठाउँ होइन यो, तपाईँले इन्टरभ्यू लिने ठाउँ होइन यो। यसको सेन्सिटिभिटी बुझिदिनुहोस्। यदि तपाईँहरूले चाहिँ फिल्मिङ गर्नुहुन्छ भने कहीँबाट पर्मिसन लिएर, तर यहाँ फिल्मिङ गर्ने अधिकार छैन। कुरो बुझ्नुभयो कि यहाँ जनताको अत्यावश्यक सामग्री अहिले सप्लाई गर्ने बेलामा यहाँ पत्रकारले चाहिँ बाटै छोपेर इन्टरभ्यू लिएपछि मान्छेलाई समस्या त पऱ्यो नि, त्यो तपाईँहरूले बुझिदिनु होला है। त्यसको लागि यो तपाईँहरूलाई चाहिँ अब लास्ट मैले भने, अब यो फिल्मिङ गरिदिएर यहाँ चाहिँ यो जाम गरिदिने तपाईँले कष्ट नगर्नु। यदि तपाईँहरू घुसपेट भयो भने गोली चलाउँदाखेरि तपाईँहरूलाई लाग्छ, हो कि होइन? अब यो त त्यही भएर वार्निङ गरिसकेका छौँ। वार्निङ गर्दा तपाईँहरू हटिदिनु भयो भने उहाँहरूले तपाईँको आड किन फिल्मिङ गर्छ भनेर उहाँको आडले बसेको छ। त्यो काममा तपाईँहरूले सपोर्ट गरिदिनु होला। यो मेरो लास्ट तपाईँहरूलाई भने, अब यो पछि म भन्नेवाला छैन, सिधै एक्सनमा जान्छु है त हजुर। ल
हट्ने होइन, हामीले त्यो फिल्मिङ चाहिँ नगर्ने।
यहाँ तर यहाँ बाटो ब्लक गर्नु भएन कि जस्तो यहाँ हामी त बस्न पाइयो पाइयो फिल्मिङ, तर यहाँ बोलाएर
हामी बोलाएको छैन सर,
तपाईँहरू जुन प्रयोजनको लागि आएको
हामी हजुरलाई सम्मान गर्छौँ, हामी आफ्नो उसमा बस्छौँ।
हामीले बोलाएको छैन सर, उनीहरू आफै आएका छन्।
बाहिरको मान्छेलाई इन्टरभ्यू यहाँ नलिनु। हामीलाई उहाँलाई सम्मान गर्छौँ, उहाँको ड्युटी नै गर्न दिनुपर्छ।
दर्शक हेर्न सक्नुहुन्छ,
आइसकेको छ नेपाल आर्मी पनि देख्न सक्नुहोला। जति बेला पनि जुन एङ्गलबाट पनि गोली चल्न सक्छ, यहाँ सबै रेडी छ।
दर्शक हेर्न सक्नुहुन्छ अहिले शीतल निवासको अवस्था। यहाँ तपाईँको गोली हेर्न सक्नुहुन्छ, गोली हान्ने उसमा छ।
दर्शकहरू गोली हान्दै भन्दै हामी कमेन्ट पढ्ने छैनौँ, यहाँहरूको यहाँ तनावग्रस्त अवस्था हुन्छ, तपाईँहरूको कमेन्ट पढेर।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हामीले प्रत्यक्ष देखाइरहेका छौँ र मास्क।